कानुनी विषयसित सम्बन्ध रहेका विद्यार्थीहरूलाई चाहिँ प्र्याक्टिस गराउनको निम्ति विभिन्न विश्वविद्यालय, विभिन्न इन्स्टिट्युसनहरूले मुट कोर्टको चाहिँ कम्पिटिसन गराउने, उनीहरू बिचमा चाहिँ क्षमता अभिवृद्धि गर्नको निम्ति प्रतिस्पर्धा गराउने गरिरहेका हुन्छन्। हामीले अहिले लुम्बिनी बौद्ध विश्वविद्यालयमा पहिलोचोटि यो चाहिँ मुट कोर्ट कम्पिटिसन गर्दैछौँ। यसमा चाहिँ विभिन्न इन्स्टिट्युसन, विभिन्न युनिभर्सिटीका विद्यार्थीहरूले भाग लिइरहेका छन्। यसमा चाहिँ हामीले एकदमै निष्पक्ष तरिकाले इभ्यालुएसन होस् भनेर हामीले जिल्ला अदालत, उच्च अदालत र सर्वोच्च अदालतसम्मका न्यायाधीश र त्यसमा कानुनी क्षेत्रसँग विज्ञहरूलाई हामीले चाहिँ यहाँ आमन्त्रण गरेका छौँ। राम्रोसित चलिरहेको छ। यो गर्न सकियो भने विभिन्न ठाउँको युनिभर्सिटीहरूको अभ्यासहरू कहाँ के भइरहेछन् ती कुराहरू चाहिँ एउटा चाहिँ एक्सचेन्ज हुन सक्ने, विद्यार्थीहरूमा एउटा प्रतिस्पर्धा भावना र उनीहरूले चाहिँ आफ्नो क्षमता अभिवृद्धि गर्न चाहिँ सहयोग पुग्ने हुनाले र एउटा मुट कोर्ट एउटा चाहिँ कानुनी विषयको एउटा महत्त्वपूर्ण पाटो पनि हो। किनभने कि भोलिका दिनमा जसरी चाहिँ अदालतहरूमा विभिन्न चाहिँ न्यायिक निकायहरूमा डिफेन्स गर्नुपर्ने हुन्छ, त्यहाँ विभिन्न छलफल वाद प्रतिवादहरू गर्नुपर्ने हुन्छ, त्यसको अभ्यास सुरुकै अभ्यास यहाँ गर्न सकियो भने, विश्वविद्यालयहरूमा क्याम्पसमा गर्न सकियो भने त्यसले पक्कै पनि भोलिका दिनमा विद्यार्थीहरूलाई लाभ हुनेछ भन्ने उद्देश्यले यो कार्यक्रमको आयोजना गरिएको हो।
श्री राप्ती जिल्ला अदालतमा मिति 2082 साल वैशाख 18 गते रोज 5मा दैनिक सूचीमा चढेको परिवर्तित नाम जिल्ला राप्ती बस्ने 2081 ख कुमारीको जाहेरीले नेपाल सरकारवादी परिवर्तित नाम जिल्ला राप्ती बस्ने 2081 ख कुमार प्रतिवादी भएको वैवाहिक जबरजस्ती करणी मुद्दाको कारबाही प्रारम्भ हुन्छ।
श्रीमान, हाम्रो बहस निम्न उल्लेखित अदालतले निरूपण गर्नुपर्ने प्रश्नहरूमा आधारित रहनेछ। पहिलो, प्रस्तुत वारदात घटेको हो वा होइन? दोस्रो, प्रस्तुत वारदातमा निज प्रतिवादीको संलग्नता रहेको छ वा छैन? तेस्रो, निज अभियुक्तलाई अभियोग मागदाबी बमोजिमको सजाय हुनुपर्ने हो वा होइन? श्रीमान, म अब छोटकरीमा यस मुद्दाका तथ्यहरू निवेदन गर्न चाहन्छु। श्रीमान, जाहेरवाला र प्रतिवादी बीच सामाजिक सञ्जाल मार्फत भेट भई उनीहरूबीच प्रेम सम्बन्ध स्थापित भएपछि उनीहरूको आपसी सहमतिमा प्रतिवादीकै प्रस्ताव बमोजिम श्रीमान 2080 11 महिना 14 गते उनीहरूबीच विवाह सम्पन्न भयो। श्रीमान, हाम्रो मुद्दामा के भयो भने अगाडिदेखि कुटपिट गर्ने, अगाडिदेखि श्रीमानले कुटपिट पनि गर्थे, गाली गलौज पनि गर्थे, हिंसा पनि गर्थे। त्यस्तो अवस्थामा जब श्रीमानले जबरजस्ती करनी गर्न खोजे, त्यसमा उनले मारिदिन्छु भनेर डर देखाउँदा देखाउँदै मैले प्रतिकार गरेँ भने भोलि यिनले मलाई के गर्ने हुन् भन्ने किसिमको डर पीडितमा उत्पन्न भएको अवस्था छ श्रीमान।
नेपाल सरकारको तर्फबाट शारीरिक परीक्षण प्रतिवेदनको सन्दर्भमा हाइमन ओल्ड डी ल्यासरस उनको सम्बन्धमा खासै जिकिर लिएको देखिएन श्रीमान। नेपाल सरकारको तर्फबाट चाहिँ डर, धाक, धम्की is enough भनेर सबमिसन is not consent भन्ने खालको जिकिर लिएको देखियो श्रीमान।
प्रतिवादीले घटना घट्दा आफू ठाउँमा नभएको प्रमाण देखाएर सो घटना आफूले गर्न नसक्ने भनी प्रमाणित गर्छ भनी परिभाषित गरेको छ। यसले गलत अभियोजन र प्रतिवादीको निर्दोषिता प्रमाणित गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। तर श्रीमान, यस मुद्दामा प्रतिवादीले लिएको उक्त दाबीमा समर्थित प्रमाण अर्थात् करोबोरेटिभ एभिडेन्सहरूको अभाव रहेको छ।
महिलाको शरीर र अस्मिता विरुद्ध हुने यस प्रकारका जघन्य अपराध यी प्रतिवादीले गरेको छ र यस्ता कुकृत्य गर्ने कार्य महापाप हो श्रीमान, र यी प्रतिवादी दण्डका अधिकारी हुन्। त्यसकारण हामी नेपाल सरकारको तर्फबाट के माग गर्दछौँ भने श्रीमान, यी प्रतिवादीलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को उपदफा 1, 2 र 4 बमोजिम कसुरदार ठहर।
अन्यथा प्रमाणित नभएसम्म भन्नाले के बुझ्नुहुन्छ?
मलाई करौडी गर्न मन छैन भन्दा भन्दै पनि त बोलिस् भने मारिदिन्छु भन्ने जुन इन्टेन्सनका साथ प्रतिवादीले उसकै कोठामा जुन जबरजस्ती करौडी जस्तो एउटा जघन्य अपराध घटाएको छ श्रीमान, त्यसलाई हामीले इच्छित मानवीय व्यवहारको त्यो म्यान्डेट फुलफिल गरेको चाहिँ मान्न सकिन्छ श्रीमान।
कुनै पनि स्पष्ट देखिने र प्रमाणित गर्न सक्ने कुनै पनि कारणहरू छैनन् श्रीमान। त्यसकारण अनुमानको भरमा मात्र करणी स्थापित गर्न सकिँदैन श्रीमान। अदालतले कानुन चिन्छ, नजिर चिन्छ, प्रमाण चिन्छ श्रीमान, तर भावना चिन्दैन श्रीमान। यसरी भावनात्मक भएर भावनामा बहकिएर श्रीमान कसुर स्थापित गर्न मिल्दैन।
निज प्रतिवादी 2081 5/8 का दिन वारदात हुँदाका बखत उक्त स्थल र समयमा उपस्थित थिएनन् र निज उनको काकाको घरमा थिए भनेर पुष्टि गर्ने मूलभूत र प्रत्यक्ष प्रमाण भनेको साक्षीहरूको बकपत्र हो र यी सबै साक्षीहरू चारजना साक्षीहरू जसले प्रतिवादी त्यहाँ थिएनन् भनेर प्रहरीको घटना विवरण कागजमा पनि र त्यही कुरा साबिती भएर अदालतमा समेत आएर बकपत्र गरेको अवस्था छ। ती चारैजना साक्षी नेपाल सरकारका साक्षी भएको कुरा पनि इजलासलाई अवगत गराउँछु।
श्रीमान, प्रमाण ऐनको दफा 25 मा फौजदारी मुद्दामा अभियुक्तको कसुर प्रमाणित गर्ने भार वादीलाई हुनेछ भनी व्यवस्था गरिएको छ। यस व्यवस्था अनुरूप श्रीमान, अभियोग प्रमाणित गर्दाका बखत तथ्यका कडीहरू मालाकार वस्तुनिष्ठ रहनुपर्छ र शङ्कारहित तवरबाट प्रमाणित गर्नुपर्छ। तर श्रीमान, यसरी प्रमाणित गर्दा यहाँ थोरै सानोभन्दा सानो पनि शङ्का उत्पन्न हुन्छ भने त्यसको सुविधा प्रतिवादीले पाउनुपर्ने हुन्छ। र श्रीमान, फौजदारी विधिशास्त्रको यही मान्यता छ। नेपालको संविधानको धारा 20 को 5 मा समेत श्रीमान, अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार मानिने छैन भनी मौलिक हक सुनिश्चित गरिएको छ श्रीमान। यसै सम्बन्धमा श्रीमान, भारतको सर्वोच्च अदालतले महेन्द्र सिंह दहिया भर्सेस स्टेट 2003 को मुद्दामा prosecution has to stand on its own leg and cannot take undue advantage of defence भनी सान्दर्भिक व्याख्या गरेको छ श्रीमान।
लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी जो भ्यालीभन्दा बाहिर छ, उसले चाहिँ आफैले एउटा इनिसिएट गरेर यो स्तरको कार्यक्रम गराउनु भनेको आफैमा नै एकदमै ठुलो उपलब्धि हो भन्नेमा चाहिँ हामीले बुझेका छौँ। यस्तो खालको कार्यक्रमहरू भइरहन्छन्, नहुने होइन, तर भ्यालीभन्दा बाहिर पहिलोपटक नेपालमा नै लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीले यो आँट गरेको छ। यो आँटको लागि हामी सबैजनाहरू चाहिँ एकदम खुसी छौँ। यसमा प्रतिस्पर्धी हुन पाएकोमा पनि हामी एकदम नै खुसी छौँ।
सर्वप्रथम लुम्बिनी बौद्ध युनिभर्सिटी स्कुल अफ ललाई धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ। तपाईँहरूले यति महत्त्वपूर्ण कार्यक्रम गरेर हाम्रो व्यवहारिक ज्ञानलाई चाहिँ बढुवा दिनको लागि हामीलाई एउटा प्लेटफर्म सिर्जना गरिदिनु भएकोमा त्यसको लागि हामी धेरै धेरै आभारी प्रकट गर्न चाहन्छौँ। र यो ज्ञानदेखि हामीलाई धेरै कुरा सिक्ने अवसर प्राप्त भयो, रियल कोर्टको अनुभूति आभास भयो र जजेसहरू, रियल जजेसहरूसँग पनि हामीले साक्षात गर्ने मौका समेत पायौँ।
यस प्रथम लुम्बिनी बुद्धिस्ट युनिभर्सिटी मुटकोर्ट कम्पिटिसनमा भाग लिन पाउँदा हामी एकदमै खुसी र गौरवान्वित महसुस गरिरहेको छौँ। यो पहिलो संस्करण रहेछ र पहिलो संस्करणमा नै यति राम्रो तरिकाले यहाँहरूले आयोजना गर्नुभयो, यो निकै नै प्रशंसनीय छ। यहाँहरूको हस्पिटालिटीदेखि लिएर अन्य अर्गनाइजिङ कमिटीको अन्य पाटोहरू पनि निकै प्रशंसनीय छ। हामी निकै भाग्यमानी महसुस गरिरहेका छौँ कि हामीले भाग लिन पायौँ, यहाँ हामीले धेरै कुरा सिक्ने अवसर पायौँ, अदालतका श्रीमानहरू न्यायाधीशहरूको अगाडि बहस गर्न पायौँ र यस्तै अरू अरू सहपाठी मित्रहरूसँग पनि धेरै कुरा सिक्ने मौका पायौँ। प्रत्येक वर्ष यस्तै संस्करण हुँदै जाओस्, हामी भाग लिँदै जान पाऊँ भन्ने हाम्रो आशा छ र यस्तो अवसर प्रदान गर्नुभएकोमा हाम्रो कलेज काठमाडौँ स्कुल अफ ल, त्यसै गरी हामीलाई निम्तो दिनुभएकोमा लुम्बिनी बुद्धिस्ट युनिभर्सिटीलाई हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
यो अहिले हाम्रो जो विद्यार्थीहरूले आफ्नो मुटकोटको क्रममा उहाँहरूले बहस प्रस्तुत गर्नुभयो, दुवैतर्फका बहस सुनियो। त्यो बहस सुन्दा के देखिन्छ भने मान्छेहरू यो 20-30 वर्षको अन्तरालमा सिक्ने कुराहरू र सिकाउने कुराहरू पद्धतिहरू नै चेन्ज भएको छ। हामीले उहाँहरूसँग कुरा गऱ्यौँ कि यी कुराहरू गर्नुहोला, नछोड्नुहोला र यी कुराहरू कहिले नगर्नुहोला पनि भने मैले। त्यसले के दिन्छ भने हाम्रा भोलिका पिँढीहरू चाहिँ हामीसँग अतुलनीय हुनुहुन्छ। यो मेहनत उहाँहरूले अक्षुण्ण राख्नुपर्छ, टुक्राउनु हुँदैन, टुट्न दिनु हुँदैन भन्छु मैले भनेको छु उहाँहरूसँग।
र यस्तो खालको अभ्यास अदालत हामीले पढ्दाखेरि थिएन। हामी त अदालतमा सिधै गएर आफूभन्दा सिनियरहरूसँग उनीहरूले गरेका बहस सुनी सुनी आफूलाई अभ्यस्त गऱ्यौँ। तर आज विश्वविद्यालय र कलेजहरूले स्वयं आफैले इजलासहरू स्थापना गरेर इजलासको पुरा एउटा मोडल तयार गरेर विद्यार्थीलाई विषयवस्तुमा जुन बहस गरायो, यसले पक्कै पनि हाम्रो न्याय प्रणालीमा ठुलो योगदान पुर्याउँछ। म धेरै आभारी छु, धेरै धन्यवाद दिन चाहन्छु। म वास्तवमा उत्साहित पनि छु कि यस्तो खालको कार्यक्रममा नयाँ युवा पुस्ता जो कानुनको क्षेत्रमा प्रवेश गर्दै हुनुहुन्छ, यो अवसर जुन जुटाइदियो, यसले त पक्कै पनि भोलि हाम्रो फेरि पनि मैले दोहोऱ्याएँ, सक्षम, स्वतन्त्र र निष्पक्ष न्यायपालिकाका लागि यो जनशक्ति एकदमै उपयुक्त हुन्छ। त्यसको लागि म फेरि पनि यो विश्वविद्यालयप्रति हार्दिक धन्यवाद दिन चाहन्छु।